चुनावको हारदेखि पार्टीभित्रको वारसम्म देउबा शेखर एकातिर, गगन एक्लै अर्कोतिर। कता छन् गगन, किन बोल्दैनन्? कुनै बेला सडकमा उभिएर राजतन्त्र विरुद्ध आगो ओकल्ने एउटा ठिटो, जसको हुङ्कारले सिङ्गो देशको ध्यान तान्थ्यो, जसको बोलीमा युवा पुस्ताले आफ्नो भविष्यको चित्र देख्थ्यो। नेपाली कांग्रेस संवैधानिक राजतन्त्रकै गोल चक्करमा रुमल्लिरहेका बेला गणतन्त्रको नाम घन्काएर तत्कालीन शक्तिशाली सभापति गिरिजा प्रसाद कोइरालाको समेत आँखी बनेका ती युवा नेता हुन् गगन कुमार थापा। तर समयको चक्र यस्तो घुम्यो कि हिजो संस्थापनलाई चुनौती दिने तिनै बागी गगन आज आफै देशको सबैभन्दा पुरानो पार्टीको संस्थापन बनेका छन्। शक्तिशाली सभापति शेरबहादुर देउबालाई विशेष महाधिवेशनबाट पाखा लगाउँदै पार्टीको बागडोर त उनले सम्हाले, तर अहिले उनको अवस्था तावाबाट फुत्केको माछा भुङ्ग्रोमा परे जस्तै भएको छ। 2046 सालको राजनीतिक परिवर्तनपछि सम्भवतः नेपाली कांग्रेस यतिखेर आफ्नो इतिहासकै सबैभन्दा कठिन र सङ्कटपूर्ण चुनौतीको बाटोमा उभिएको छ र यो सङ्कटलाई पार लगाउने नियति थापाको काँधमा आइपुगेको छ। हुङ्कारबाट सुरु भएको यात्रा र स्खलनको झट्का। 2064को संविधान सभा चुनावमा देश दौडाहामा निस्किँदा गगनको पक्षमा जुन वाहवाही हुन्थ्यो, त्यसले उनलाई एकातिर कङ्ग्रेसको युवा आइकन मात्रै बनाएन, राष्ट्रिय राजनीतिकै केन्द्रबिन्दुमा स्थापित गरिदियो। तर्कसङ्गत बाणी र विपक्षीलाई हायल कायल पार्ने उनको शैलीले उनलाई निरन्तर उचाइमा लग्यो। पार्टी सत्तामा हुँदा होस् वा प्रतिपक्षमा, गगन सधैँ एउटा विद्रोही आवाजका रूपमा सुनिन्थे। नेविसङ्घका अग्रजहरू विश्वप्रकाश शर्मा, देवराज चालिसेदेखि अनुज प्रदीप पौडेलसम्मको साथ पाएर उनले पार्टीभित्र वकालतको अन्तिम धक्का दिए, सभापतिको कुर्सी कब्जा गरे। तर सत्ताको कुर्सीमा बस्नु र सडकमा उभिएर प्रश्न गर्नुमा आकाश पतालको फरक हुँदो रहेछ। बदलिएको कङ्ग्रेसको ब्रान्डिङ सहित उनी अगाडि त बढे, तर निकै ढिला भइसकेको थियो। फलत अब की बार गगन सरकार र अब की बार सय पार जस्ता महत्वाकांक्षी नारा बोकेर गएको कङ्ग्रेसले चुनावमा नराम्ररी हार बेहोर्यो। प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 सिटमा खुम्चिएको कङ्ग्रेसको हैसियत गण्डकी प्रदेशका मनाङ र मुस्ताङमा मात्रै केही हदसम्म लाज बाँचेको देखिन्छ। कतिसम्म भने आफ्नै गृह जिल्ला बाहिर सर्लाही 4बाट चुनाव लडेर हार्न नजानेका गगनले पहिलो पटक हारको स्वाद चाखे। शीर्ष नेतृत्व नै जनताबाट अस्वीकृत भएपछि त्यसको सम्पूर्ण अबजस गगनकै टाउकोमा फुट्नु स्वाभाविक थियो। उनले हारको नैतिक जिम्मेवारी लिँदै राजीनामाको घोषणा गरे, तर राजनीति बुझेकाहरूलाई राम्ररी थाहा थियो यो राजीनामा देखाउने दाँत मात्रै थियो। केन्द्रीय समितिले राजीनामा अस्वीकृत गरिदियो र गगन फेरि उही अक्करमा फसे। गगनको चिन्ता कि चिन्तन? सानोतिनो राजनैतिक घटनाक्रममा पनि तत्काल रियाक्ट गर्ने, कडा प्रतिक्रिया जनाइहाल्ने गगन चुनावपछि भने लामो समय मौन व्रतमा बसे। 25 चैतमा मध्य प्रदेशको समीक्षा कार्यक्रममा देखिएका उनी चैत्र 27 गते पोखरामा झनै रक्षात्मक सुनिए। म पार्टी सभापतिको जिम्मेवारीमा छु, सबैलाई मिसाउने कोसिस गर्छु, पार्टीमा एकता र अनुशासनको आवश्यकता छ, पोखरामा गगनले भने। आफू चिन्तामा नभए चिन्तनमा रहेको दावी गर्दै उनले दार्शनिक शैलीमा थपे, चिन्ता डरसँग जोडिएको हुन्छ, चिन्तन अलि बढी आत्मसमीक्षासँग जोडिएको हुन्छ, म चाहिँ अलि बढी चिन्तनमा छु। महामन्त्री हुँदै सभापतिसम्म पुगेका गगनलाई पक्कै पनि हेक्का भइसकेको छ कि यो कुर्सी प्रश्न गर्ने होइन, जवाब दिने कुर्सी हो। तर आज उनी किन चिन्तनको गहिरो भुमरीमा फसेका होलान्? भित्रबाटै घेराबन्दी, भिरको चिन्डो बन्यो कांग्रेस। नेपालको प्रजातान्त्रिक आन्दोलनको नेतृत्वकर्ता पार्टी आज आन्तरिक र बाह्य दुवै रूपमा थिलथिलो बनेको छ। अवस्था कतिसम्म टिठलाग्दो छ भने हिजो 17 पटकसम्म प्रधानमन्त्रीको चुनाव लड्ने हैसियत राख्ने कांग्रेस आज संसदमा सभामुख र उपसभामुखमा उम्मेदवारी दिने हिम्मतमा समेत जुट्न सकेन। बरु भर्खरै उदाएको श्रम संस्कृति पार्टीलाई समर्थन गरेर चित्त बुझाउनु पर्ने बाध्यतामा कांग्रेस पुग्यो। यो बाह्य हारभन्दा खतरनाक छ आन्तरिक कलह।
हिजोको संस्थापन देउबा गुटले गगनलाई अहिलेसम्म वैधानिक सभापति मान्न तयार छैन। विशेष महाधिवेशनको वैधानिकताको मुद्दा अदालतको ढोकामा विचाराधीन छ। देउबा र शेखर कोइराला समूह अहिले एउटै सिक्काका दुई पाटा बनेर गगन विरुद्ध उभिएका छन्। संसदमा रहेका 38 सांसदमध्ये बहुमत देउबा कोइराला क्याम्पमै छ। उनीहरू संसदीय दलको नेता आफ्नै समूहबाट विशेष गरी गगनकै ससुरा नाता पर्ने अर्जुन नरसिंह केसीलाई अगाडि सारेर पार्टी कब्जा गर्ने वा छुट्टै नयाँ पार्टी खोल्ने सम्मको प्लान बी बनाएर बसेका छन्। निवर्तमान सभापति शेरबहादुर देउबामाथि सम्पत्ति शुद्धिकरणको तरवार नझुन्डिएको भए गगन विरुद्ध उनीहरूले उहिल्यै जिहाद छेडिसक्ने कङ्ग्रेसी वृत्तकै बुझाइ छ। यही डरलाग्दो चक्रव्यूहले गर्दा नै गगन हिजो आज एक्लै दौडिने आँट गरिरहेका छैनन्। सबैलाई मिलाएर लैजान्छु भन्नु उनको बाध्यता हो, रहर होइन। नयाँ डिजिटल अस्त्र र 84को सपना। चौतर्फी घेराबन्दीका बीच गगनले पार्टीलाई रिब्रान्डिङ गर्ने र 2084 सालको चुनावमा फेरि पहिलो पार्टी बनाउने सपना बाँड्न छाडेका छैनन्। नयाँ वर्ष 2083 को वैशाखदेखि पार्टी सदस्यता प्रणालीलाई पूर्ण रूपमा डिजिटल बनाउने उनको घोषणा यसकै एउटा कडी हो। तर प्रश्न उठ्छ कि अदालतमा अड्किएको मुद्दा, आफ्नै पार्टीभित्रको चरम असहयोग र गुमेको जनविश्वासका बीच के गगनले भने जस्तै डिजिटल अस्त्र र चिन्तनले मात्रै कंग्रेसको डुब्न लागेको जहाजलाई किनारा लगाउन सक्ला कि यो बदलिएको कंग्रेसको नारा केवल पुरानै रोगको नयाँ खोल मात्रै साबित हुनेछ? समय र आगामी 15औं महाधिवेशनले यसको निर्मम समीक्षा गर्ने नै छ। तर अहिलेका लागि भने सडकमा सिंह जस्तै गर्जिने गगन आफ्नो पार्टीको भुल भलैयामा फलामको चिउरा चपाइरहेका छन्।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।